And namaste everyone, welcome to my channel. अनि आज चाहिँ हाम्रो स्पेसल केही कुक भइरहेको छ। Let's go and find out, okay? हामीहरू चाहिँ आज समथिङ प्रिपेयर गरिरहेको छौँ भोलिको लागि, स्पेसल हुँदैछ something. So I hope you guys will enjoy.
रहेछ काका, 39 किलो 300 ग्राम रहेछ।
हजुर।
कति हुन्?
39।
39 किलो।
के हो, बस्यो भने बोसो चर्बी ज्यादा हुन्छ।
ए खसी 39 किलो।
बेचिरहेको रहेछ नि त।
कति मोटे मोटो दुइटै। ल बल्ल साथी भयो त दुइटाले।
खल्लो छु।
यो दिदीको।
ए नर्मेको हो।
यो 12 केजी होला यो खोइ।
अँ
अस्ति सिङ भाँडा तोला।
Right now I'm at गुम्बाको परिसरमा छु। So this is the main entrance of our गुम्बा। खास हाम्रो प्रोग्राम चाहिँ यो एरियातिर हुँदैछ। हाम्रो चाहिँ दिदीहरू, फुपूहरू, भाउजू, मम्मी सबै मिलेर सरसफाइ गर्दै हुनुहुन्छ। हाम्रो मेन प्रोग्राम हुने चाहिँ यही ठाउँमा हो, गुम्बाको यो ब्याक स्टेजमा भयो। सरी, रोटीको लागि के के रेडी भयो? सबै रेडी भयो दिदी?
अब रोटीको सुरु हुँदैछ।
अँ।
तर एक मान त पस्दैन होला कि यो भाँडा।
यति बसेन। एक माना ठ्याक्कै हुन्छ अरे होइन, मैले एकपल्ट एक माना ल्याएको त ठ्याक्कै यति भएको क्या नि।
होइन माना सानो।
हाम्रो बजे त आमै नि, हाम्रो पहिलाको बुढी बजे जस्तै देखिन थालेछ।
म त 84, 85, 86, 87, 88 पो महिलामा यहाँ सम्झिरहन्छ नि मलाई। म गयो भने चिया पकाएर दिन्छ।
हाम्रो त्यही त,
धेरै भयो म नगएर, ए नत्र गइरहन्थ्यो।
हाम्रो बजे हुँदा त आइरहनुहुन्थ्यो, मिल्थ्यो नि त कुरा।
आमा एकछिन बस्नु पाउँदैन बिचरा।
ए मम्मी त अनि
अन्त नि 100 वर्ष आयो।
हुन्थेन है बजे। लोसारमा त यता थिएन है तपाईँ?
माघमा बस्छ यहीँ,
अँ यतै हो। ए ल ठिक छ ठिक छ।
यहीँ बस्छ, यहीँ
घामले पोल्यो भने भित्रतिर गएर बस्नु, घामले पोल्यो भने भित्रतिर गएर बस्नु भनेको।
ए यहीँ जाडो भएर घाम तापेको, जाडो भएर घाम तापेको।
दाँत सबै झरेछ बजेको त।
एउटा नि छैन एउटा केही छैन।
मासु खान सक्छ कि सक्दैन त? मासु खान चाहिँ सक्छ कि सक्दैन?
त्यो गिलो गिलोहरू सक्छ, नत्र सक्दैन।
ए किमा जस्तो। अँ ल ल बजे हुन्छ, बस्दै गर्ने, हामी काम गर्छौँ त।
ल ल ल ल धन्यवाद।
ऋण लिएर घर बनाउँदा बेकारै हो क्या।
खाल्टोमा पऱ्यो, हाम्रो आइसक्यो, रेडी भयो।
मुसिना काकानी साढे एक मुसिना निनो चौसिना नि।
साढे एक हो, थाहा पनि थाहा छैन।
हजुर
सबै तल झरिहाल्यो।
ल भोलिको लागि चाहिँ हाम्रो ब्यानर पनि आइसकेको छ। पढेर सुनाइदिनु ल बुवा, पढेर सुनाउनु त।
फिगर नामसागी फ्युबा थोक्कारला मयुङ बोसिङ राप रुक जोम्ना।
के भनेको यो?
खाना टिले खाना ब्रेलै ह्याङला मे
खाना टिलाई खाना ब्रलाई याङला मेमेम घि हिन्ला।
दुःख सुख तानुन।
दुःख सुख तानो तलाई कामी घि हिन्ला। कामी याङला पनि लेखेको थियो मैले, यिनीहरूले याङला नलेखेको। मैले मतलब हामी चेली बेटी दाजुभाइ जे भयो भने हाम्रो बाजे एउटै हो, सुख दुःख जे भयो भने हाम्रो रगत एउटै हो भनेर लेखेको है
ठेउवा थोकरा
ए
मैले चाहिँ यो
मयुङ,
ए माथिको बिगर हम्साजी
हाम्रो बिगर गाउँको
त्यो मयुङ भनेको के हो त?
बिगर
थोकरहरूको चेलीबेटी र दाजुभाइ
यो के हो
भेटघाट।
भेटघाट सम्मेलन जम्न भनेको सम्मेलन हो।
मयुङ?
ए
के हो त? के भनेको त त्यो भनेको?
यहाँ एउटा नछुट्ने कि छोरी
हजुर हो,
के भनेको त?
लेखिदिन मिल्दैन माथिबाट डोले?
के हो के?
मयुङ भनेको चेली, चमे भुसिङ भन्छ नि, जामे भुसिङ, दिदी बहिनीलाई भुसिङ भन्छ, छोरीलाई चमे भन्छ नि त, चमे भुसिङ म यहाँ चाहिँ त्यस्तो कुराहरू हो।
ए भुसिङ भुसिङ माइती भुसिङ जमे माइती भुसिङ जमे भुसिङ। यिनीहरूलाई मयुङ भन्ने
सुख दुःख तानो तलाई कामी घी
मयुङ भुसिङ कहाँ थाहा हुने भनेको?
रगत एउटै हो रे, सुख दुःख जे भयो नि भने होइन?
भन्ने त अब मयुङ
दुःख दुःख जे जस्तै भए पनि
एउटै रगत, हामी सबैको यहाँ बस्ने मान्छेहरूको रगत एउटै हो। हामी भान्जा भान्जी दाजुभाइ दिदी बहिनी, त्यो अर्थ चाहिँ यसरी बनाएको मैले बनाउनु त।
मेमे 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 सुख सुख तानो तलै का
यहाँ पनि याङ्ला थियो, यो नलेखेको भनेर लेख्न खोजेको हो।
खतरा छ त है, कति ठुलो रहेछ नि त।
घि।
ल है 24 गते ल।
भित्रमा ठ्याक्क झुन्डेको थियो नि। ए अहिले पर्दैन नि, गएछ नि, केही पर्दैन।
हजुरआमाहरूलाई चाहिँ यहाँ अगाडि राखिदिने है। अनि यहाँ पछाडि चाहिँ फुपू अनि दिदी अनि ज्वाइँहरू, फुपू फुपाजुहरू, त्यसपछि फुपाजु ज्वाइँ एक ठाउँमा, अगाडि चाहिँ फुपू र दिदीहरू, अनि पछाडिपट्टि भान्जा भान्जी
इष्टमित्र।
को आउँछ त्यो आउँछ।
है। अनि त्यसपछि भोलि चाहिँ खादा लगाउने चाहिँ के अरे दाजुभाइलाई होइन है, दाजुभाइका।
र म चाहिँ आज खास गरी एउटा भिडियोग्राफर एवं भिडियो खिच्ने मान्छेको रूपमा चाहिँ रोल पाएँ जस्तो लाग्छ, किन भन्दाखेरि मैले सम्पूर्ण भिडियो क्लिप्सहरू चाहिँ खिचेर यहाँहरू सामुन्ने चाहिँ राख्न कोसिस गर्नेछु। र म चाहिँ सानो मान्छे भएको कारणले त्यस्तो साह्रो रेस्पोन्सिबिलिटिज पनि छैन। र यहाँ चाहिँ हुनुहुन्छ मम्मीहरू धनियाँ केलाउँदै हुनुहुन्छ। सबैलाई नमस्ते साइलियामा।
ल
ल हाम्रो राम्री साइली मम्मी।
साइली के अरे मेरो कान्छी छोरी हो है।
ल है हेर्नु है अञ्जना दिदीहरू ल।
लाइभ हो।